सर्वप्रथम नमस्कार र संवाददाता महोदयलाई। र हाम्रो दिव्य ज्योति कल्याण समाज 16 डिसेम्बर 1994 सालमा स्थापित भएको हो र समाजको स्थापना कालदेखि हामी सामाजिक क्षेत्रमा कार्य गर्दै आइरहेको छौँ भने हामीले एउटा मरौ बिहा मात्र नभएर हामीले विभिन्न क्षेत्रमा, शैक्षिक क्षेत्रमा र खेलको क्षेत्रमा पनि हामीले कार्य गर्दै आइरहेको छौँ। र विशेष हामीले आज यो हाम्रो 25औँ समाजको 25औँ स्थापना दिवस सँगसँगै अन्तर समाज लाते भकुन्डो प्रतियोगिताको आयोजना गरेका छौँ भने यस प्रतियोगितामा हाम्रा समाजमा भएका युवा भाइहरूलाई खेलप्रति, फुटबल खेलप्रति प्रोत्साहन मिलोस्, साथै विभिन्न मद मदिरा लागु पदार्थ सेवनहरूबाट केही छुटकारा मिलोस् भन्ने उद्देश्यले हामीले यस खेलको आयोजना गरेका हौँ। साथसाथै हामीले समाजमा एकता, मित्रता, सद्भावना सदा कायम रहोस् भन्ने उद्देश्यले पनि हामीले यस खेलको आयोजना गरेका हौँ। र यस खेलमा जम्मा 22वटा दलहरूले हाम्रो यो प्रतियोगितामा अंशग्रहण गरेका थिए भने आजको यो अन्तिम फाइनल खेल गोर्खा सांस्कृतिक संरक्षण समाज कर्मटार बनाम सार्वजनिक समाज सिङ्लामाझ अन्तिम फाइनल खेल सम्पन्न हुनेछ। र यो खेल सँगसँगै हामीले हाम्रा समाजका नानीहरूलाई शिक्षा क्षेत्रमा विगत केही वर्ष माध्यमिक परीक्षामा 70% भन्दा माथि अङ्क ल्याउने हाम्रा सब अब्बल प्रशिक्षार्थीहरूलाई हामी समाजद्वारा सम्वर्धना अगुवाई हामीले सम्वर्धना गरेका छौँ भने आज पनि हामीले यहाँनिर सम्वर्धनाको कार्यक्रम गर्न गयौँ। र विशेष हाम्रा समाजका भूतपूर्व सचिव साथै सभापति उहाँहरूले हाम्रो समाज स्थापना कालदेखि धेरै लामो अवधिसम्म एउटा समाजको मुख्य पदभारहरू सम्हालेर आइदिनु भएकोमा उहाँहरूलाई समाजद्वारा सम्वर्धना गर्यो भने अर्को सम्वर्धनामा हाम्रा एउटा समाज यस क्षेत्रका शिक्षा क्षेत्रमा धेरै उहाँको गुणहरू थियो र हाम्रो क्षेत्रलाई शिक्षा क्षेत्रमा धेरै अगाडि बढाएर लानुभएका थिए। र साथै हाम्रो एउटा सामाजिक कार्यकर्ताको रूपमा पनि हामीले एउटा सोसियल वर्करको रूपमा पनि श्रीमान राजकुमार लामाज्यूलाई पनि हामी एउटा सम्वर्धना पत्रले सम्मानित गऱ्यौँ। र हामीले यस्तो सम्वर्धना कार्यक्रमहरू र विभिन्न कार्यक्रमहरू हामीले भावी कार्यक्रमहरूको पनि तयारी गरिरहेका छौँ। र विशेष हामीले अब भावी कार्यक्रमहरूमा हाम्रो समाजलाई एउटा सजग समाज, एउटा स्वच्छ समाज निर्माण गर्नको निम्ति एउटा लागु पदार्थ सेवन त्यस्ता मुक्त कार्यक्रमहरूले राखेका छौँ भने हामीले विश्व पर्यावरण सन्तुलन गर्नको निम्ति एउटा विश्व पर्यावरण दिवसको दिन हामी समाजको तर्फबाट एउटा वृक्षारोपण गर्ने पनि हामीले।